आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति, जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीज्यूलाई निम्त्याएका छौँ। आज हामीले नेपालको समसामयिक विषयमा कृषि क्षेत्रमा भर्खरै नयाँ सरकार आएको अवस्था र फेरि नयाँ बजेट बनेको अवस्थामा यिनै विषयहरूसँग केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हस् त, नमस्कार सर।
नमस्ते। नमस्ते धनजी।
उद्धव सर, यो मैले हजुरको नाम त लिएँ, हजुर आफैले पनि थोरै संक्षिप्त।
म उद्धव अधिकारी हो। मेरो बसाइ चाहिँ काठमाडौँको तारकेश्वर नगरपालिकामा बस्छु र म त्यहाँ खेतीपाती गर्छु। म जन्मजात किसान हो र म आजसम्म खेतीपाती नै गर्छु। र त्यो सँगसँगै यो रसायनरहित, कृत्रिम रसायनरहित खेतीपाती गर्न थालेको झन्डै 23 वर्ष जति भयो। र म आफू मात्रै खेती गर्दिनँ, समग्रमा यो देशलाई नै जैविक खेतीको एउटा विश्वमा एउटा फरक चिनारी दिलाउनुपर्छ भन्ने अभियानमा पनि सँगसँगै छु।
हजुर सर, हजुर एकदम। सर, यो हजुरको संस्थाबाट संस्थागत नै नेपालको कृषिको रूपरेखालाई नयाँ ढङ्गले अथवा पर्यावरणीय कृषिको रूपरेखालाई अगाडि बढाउनुपर्छ भनेर तपाईँहरूले विगतदेखि नै लामो समयदेखि नै बहस र छलफलको कार्यक्रम अगाडि बढाइरहनु भएको छ। कृषकहरूको तर्फबाट र सरकारको तर्फबाट हजुरहरूले उठाएको कुरामा कतिको मनन गरेको देख्नु भएको छ?
धनुजी, अब यो यस्तो छ, यो चाहिँ कस्तो भने अहिले यो टाउकोले टेकेको कृषि, विशेष गरेर हरित क्रान्तिमा आधारित जो कृषिको अभ्यास छ सरकारले गरेको विगत झन्डै 5 दशकदेखि, त्यसलाई चाहिँ गोडाले टेकाउन धेरै कसरत गर्नुपर्छ।
हजुर सर, हजुर एकदम, हजुर
सायद यो भनौँ न 1-2 दशकको आन्दोलनले होइन, 1-2 दशकको प्रयासले सम्भव हुँदैन होला।
हजुर हजुर
मलाई लाग्छ अर्को पुस्ता पनि यो आन्दोलनको लागि हामी तयार गर्दैछौँ।
हजुर
र विशेष गरेर अभियानको सन्दर्भमा चाहिँ गएको 15 वर्षदेखि यही सवालमा नेपालको दिगो खेतीपातीको सवालमा, विशेष गरेर पर्यावरणीय कृषिलाई प्रवर्धन गर्ने सवालमा अलि बढी चाहिँ यसको नीतिगत अनुसन्धानहरू गर्ने र नीतिगत पैरवीहरू गर्ने काममा संलग्न रहँदै आएको छ र म गएको 7 वर्षदेखि त्यही अभियानको संयोजन गरिराखेको छु।
हजुर एकदम, हजुर हजुर हजुर
र यसमा थुप्रै चाहिँ नागरिक सङ्गठनहरू, नागरिक समाजका प्रबुद्ध व्यक्तित्वहरू लगायत मान्छेहरू चाहिँ यसमा, व्यक्तित्वहरू चाहिँ यसमा संलग्न हुनुहुन्छ।
हजुर सर,
र यो अब यो एउटा यसको परिणाम सरकारको यो अभियानलाई हेर्ने दृष्टिकोण र हामीले उठाएका सवालहरूलाई सम्बोधन गर्ने प्रश्नहरू चाहिँ अब मलाई लाग्छ समयले उहाँहरूलाई त्यहाँ पुर्याउँदैछ।
हजुर
र गएको हामी 10-15 वर्षदेखि अभियानको तर्फबाट र म इन्डिभिजुअल तर्फबाट चाहिँ झन्डै झन्डै 2.5 दशकको पेरिफेरीबाट यो अभियानमा जोडिँदै गर्दा अब चाहिँ यो एउटा ठाउँमा अब चाहिँ पक्कै पनि नेपालको सन्दर्भमा चाहिँ हामीले कृत्रिम रसायनमा आधारित खेतीपाती चाहिँ हाम्रो लागि महँगो पर्न गयो र प्रत्युत्पादक हुँदैछ भन्ने खालको चेतको बिस्तार बिस्तार चाहिँ विकास हुँदैछ।
हजुर एकदम, हजुर हजुर हजुर
र त्यसलाई चाहिँ तपाईँको जलवायु परिवर्तन लगायतका जुन अन्तर्राष्ट्रिय चाहिँ नि जुन खालको परिस्थितिहरू विकास हुँदैछ र त्यो परिस्थितिले पनि यो हाम्रो मुद्दालाई थप बलियो बनाउँदै लगिरहेको अनुभूत भइरहेछ।
एकदम, हजुर सर। सर, अहिले भर्खरै यही 2082 साल फागुन 21 गते सम्पन्न चुनावबाट नयाँ जनादेश प्राप्त सरकार गठन भएको छ। यो सरकारले कृषिलाई कसरी हेरेको पाउनुभएको छ? अलिकति केही छ?
अब सरकार, अब हामी अलि बढी उत्साहित थियौँ होइन, यो यहाँले भने जस्तै अलि विशेष परिस्थितिबाट होइन पाएको चाहिँ एकदम भनौँ न झन्डै झन्डै 2 कम 2/3 जनमत प्राप्त सरकार र अलि बढी चाहिँ अपेक्षा आम जनताहरूले अपेक्षा गरेको सरकार भएको हुनाले हामी कृषि र कृषिमध्ये पनि दिगो कृषिमा अलिकति बढी विश्वास गर्ने र यसमै पैरवी गर्दै आउने व्यक्ति संस्थाको प्रतिनिधि भएको हैसियतले हामी बढी आशावादी थियौँ भन्ने ठाउँमा छौँ अहिले हामी।
हजुर सर, एकदम, हजुर एकदम, हजुर एकदम, हजुर एकदम एकदम, हजुर
किनभने जतिखेर सरकारले यो 100 बुँदे प्रतिबद्धता जाहेर गर्यो, जतिखेर सरकारले नीति कार्यक्रम सार्वजनिक गर्यो, त्यतिखेर हामीले खुलेर प्रशंसा गरेका थियौँ कि ठिक छ, लाइन एकदम ठिक छ है भन्ने नै थियो हाम्रो।
हजुर
तर जब बजेट आयो, बजेट आइसकेपछि चाहिँ ती सरकार आफैले घोषणा गरेका नीतिभन्दा फरक रहेर जुन खालको बजेट प्रस्तुत भयो, त्यो बजेट पछि चाहिँ हामी वास्तवमै यो नयाँ सरकार पनि पुरानै बाटोमा हिँड्यो कि भन्ने एउटा होइन हामी चाहिँ ठाउँमा पुगेका छौँ।
हजुर हजुर हजुर, एकदम, हजुर
अब आशा गरौँ हामीसँग जस्तो म भनौँ न शब्दमा नेपाल के भन्छ कृषिलाई प्राथमिकता दिने कुराहरू बजेटमा आएको छ, तर बजेटबाट हेर्नुहुन्छ भने तपाईँको कुल बजेटमा झन्डै झन्डै 3 खर्ब बढेको बजेटमा कृषिमा चाहिँ गत आर्थिक वर्षमा विनियोजन गरिएको भन्दा भनौँ न अब त्यसलाई चालु नै भनौँ, अहिले हामी असारकै बिचमा बसेर कुरा गर्दैछौँ, चालु आर्थिक वर्षमा विनियोजन गरेको बजेटभन्दा झन्डै झन्डै 11 अरब जति पैसा घटाएर होइन कृषिमा बजेट एलोकेट भएको छ।
हजुर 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 हजुर, एकदम, घटाएर, हजुर
त्यो हिसाबले पनि कृषि उहाँहरूले भने जस्तो प्राथमिकतामा परेन, नम्बर 1।
हजुर
नम्बर 2, जसरी हामीले दिगो कृषि दिगो खेतीपातीको सवालमा, पर्यावरण मैत्री खेतीपातीको सवालमा, अर्ग्यानिक खेतीपातीको सवालमा, नेपालमा हुँदै आएको प्रकृति मैत्री खेतीपातीको सवालमा नै अब नेपालको कृषिको उज्जवल भविष्य छ भन्ने सवालमा हामी पैरवी गर्दै आउने एउटा पात्र र संस्था भएको हैसियतले चाहिँ अब भए झन्डै झन्डै 70% बजेट त्यही 46 अरबको भित्र पनि झन्डै झन्डै 70% बजेट चाहिँ रासायनिक मलमा मात्रै लगेर विनियोजन गरेको छ होइन।
हजुर हजुर, एकदम, हजुर हजुर, एकदम एकदम,
अब बाँकी रहेको जुन 12-14 अरबले चाहिँ होइन यहाँको बिमा, यहाँको सुलभ ऋण होइन, अनि यहाँको अनुसन्धान, अनि यहाँको चाहिँ भनौँ न प्रशासनिक खर्चहरू, अनि त्यो सबै कुरा सरकार आफैले सञ्चालन गरेका परियोजनाहरू लगायतका सबै चिजहरूलाई चाहिँ 12-14 अरबले पुग्छ भन्ने खालको जो अनुमान र त्यतिले चाहिँ नेपालको कृषिको विकास हुन्छ भन्ने खालको जो अनुमान गर्यो सरकारले र तदनुसारको बजेट विनियोजन गर्यो र यसले चाहिँ कृषिप्रतिको प्राथमिकता यो सरकारको न्यून प्राथमिकता नै छ भन्ने ठाउँमा हामी पुगेका छौँ आजको दिनमा।
हजुर हजुर, तलब आफ्नो, हजुर, एकदम, हजुर हजुर, एकदम, हजुर, एकदम महत्त्वपूर्ण विश्लेषण। जस्तै अब यहाँहरूले यो सरकार बनिसकेपछि अब यहाँहरू एउटा संस्थागत रूपमा एउटा कृषिकै अभियानमा लागिरहनु भएको छ होइन। अब यो बिचमा चाहिँ यहाँहरूले सरकारसँग बिचमा कृषिलाई चाहिँ सुधार गर्नुपर्छ, अलिकति हाम्रो कुरा पनि सुनिदिनुहोस् भनेर कुनै छलफल भएको थियो?
धन्यवाद। हामीले यो विषयमा जस्तो निर्वाचन अगाडि नै पनि हाम्रो अभियानको तर्फबाट हामीले मतदातालाई सचेतीकरण गर्ने कुराहरू, पार्टीहरूका घोषणापत्रमा यो दिगो खेतीपातीका मुद्दाहरू स्थापित गराउने सवालमा गरिएका प्रयासहरू र निर्वाचनको पूर्व सन्ध्यामा पनि हामी प्रधानमन्त्रीका दावेदारहरू, विशेष गरेर हामी भोलिका प्रधानमन्त्री हौँ भनेर जसले दाबी गर्नुभएको थियो, उहाँहरूका निर्वाचन क्षेत्रमै पुगेर पनि हामीले अबको नेपालको कृषिको बाटो चाहिँ यो हो है भनेर हामीले उहाँहरूका हात हातमा हामीले यो कृषिको भनौँ न दिगो कृषिको रोडम्याप उहाँहरूको हात हातमा हामीले चाहिँ बुझाएका थियौँ।
हजुर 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 सर, हजुर, एकदम, हजुर हजुर, एकदम एकदम, हजुर
र त्यो सँगसँगै हामी भनौँ न सरकारले बनाउँदै गरेको जुन खालको प्रतिबद्धता पत्रमा पनि जुन नागरिक समूहबाट, नागरिक समाजबाट जुन खालको सुझाव उहाँहरूले माग्नु भएको थियो, त्यहाँ पनि हामीले उहाँहरूलाई सुझाव बुझाएका छौँ।
हजुर,
स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा पनि लगेर हामीले दर्ता गरेका छौँ र त्यो कुरो यहाँहरू जस्तै सञ्चार माध्यमहरू मार्फत पनि हामीले त्यसलाई सार्वजनिक गरेका थियौँ होइन।
एकदम, हजुर
हामी नियमित रूपमा सरकारसँग हामीले भेट्नु जरुरी छैन, तर सरकारले चाहिँ हाम्रा मुद्दाहरूलाई चाहिँ कम्तीमा पनि एउटा नयाँ परिवेशबाट चाहिँ बनेको सरकार छ, युवाहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई यो विशेष गरी यो विषयमा होइन हामीले झकझकाउनु हाम्रो दायित्व पनि हो।
हजुर, एकदम, हजुर हजुर
त्यो दायित्वको निर्वाह गर्ने क्रममा हामीले सम्भव भएसम्मको प्रयास गरेका छौँ र अहिलेको मौजुदा होइन कृषि मन्त्रीज्यूसँग पनि हामीले उहाँलाई चाहिँ यदि तपाईँलाई कृषिको सवालमा केही होइन इनपुटहरू जरुरी छ र कृषि कसरी सुधार्न सकिन्छ भन्ने बारेमा केही मन्थन छलफलहरू गर्नु छ भने हामी तयार छौँ है भनेर हामीले उहाँहरूलाई उहाँहरूको सचिवालय मार्फत हामीले खबर गरिरहेका छौँ।
हजुर, हजुर, एकदम,
र यद्यपि हामी उहाँसँग चाहिँ एकदम पुष्पगुच्छ लिएर हामी पुगेका छैनौँ होइन, तर अब हामी उहाँसँगै छौँ भन्ने खालको अनुभूति चाहिँ उहाँको सचिवालय मार्फत हामीले दिएका छौँ।
हजुर, एकदम, हजुर,
र अबका दिनहरूमा चाहिँ जसरी यो भनौँ न चलिहाल्छ नेपाली कृषि, छर दिएपछि उम्रिहाल्छ, उम्रेपछि फलिहाल्छ भन्ने ठाउँबाट जसरी हल्का रूपमा हेरिराखिएको छ, अब त्यहाँबाट चाहिँ पक्कै पनि अलि पृथक ढङ्गले नसोच्ने हो भने हामी ठुलो खाद्य सङ्कटमा पर्ने, ठुलो दुर्घटनामा पर्ने र यसले होइन एक खालको राष्ट्रिय अस्मितासम्म, राष्ट्रिय सुरक्षासँग जोडिएका विषयहरू पनि हुनसक्छ भन्ने खालको एउटा आङ्कलन गरेर यसलाई चाहिँ जोड दिने लाइनमा नयाँ सरकारहरूले अब बन्ने होइन नीति योजना कार्यक्रमहरूमा चाहिँ अलि बढी ध्यान दिनुपर्ने देखिन्छ।
हजुर, एकदम एकदम, हजुर, एकदम एकदम, हजुर, एकदम। यो खाद्यका लागि कृषि अभियान हाम्रो संस्थाले कोरेको यो दिगो कृषिको रूपरेखा छ नि, अब हेर्दा हाम्रो नेपाललाई चाहिँ सुहाउँदो देखिन्छ।
हजुर।
तर नेपालको जुन अहिले गरिरहेको कृषिको जुन रूपरेखाहरू छन् त्यो केही भिन्नता देखिन्छ। र यो यहाँहरूले कोरेको जस्तै दिगो कृषिको रूपरेखालाई चाहिँ नेपालमा लागू गर्न सम्भव छ यहाँले?
धन सर, यो कस्तो छ भने एकदमै सम्भव छ र गर्नुपर्ने नै त्यही हो।
हजुर, एकदम नेपालमा सही कुरा हो।
कम्तीमा अन्त भएन भने पनि नेपालमा चाहिँ होइन, किनभने अहिले झन्डै झन्डै 68% पहाडी भूगोलहरू भएको मुलुक हो हाम्रो होइन, र त्यहाँमाथि झन्डै 80% गाउँले भरिएको मुलुक हो र हामी गएको 5000 वर्षदेखि यही खेतीपातीमा अभ्यास गर्दै आइरहेको एउटा खालको हाम्रो खेतीपातीको चाहिँ नि अभ्यास पनि हो र त्यसलाई तपाईँ संस्कृतिसँग जोडेर हेर्नुहुन्छ भने हाम्रो हरेक दिन कुनै न कुनै पर्वहरू छन् र ती कुरा हरेक पर्वहरूसँग यो फेरि कृषि संस्कृति काहीँ न काहीँ जोडिन्छ होइन।
हजुर, एकदम। हजुर, एकदम। हजुर हजुर
त्यो हिसाबले हामीले भनेको कुरा चाहिँ कृत्रिमतामा आधारित कृषि नेपालको लागि चाहिँ प्रत्युत्पादक छ भन्ने खालको कुरो त हामीले गएको 5 दशकमा गरेको अभ्यासबाट पनि हामीले बुझिसक्यौँ नि त।
हजुर हजुर,
किनभने हाम्रो माटोमा जसरी प्राङ्गारिक पदार्थ कम हुँदै गएको छ, माटो जसरी अम्लीय हुँदै गएको छ, एक खालको माटोको मरुभूमिकरण बढ्दै गएको छ, जसरी हाम्रा रैथाने बिउहरू चाहिँ पलायन हुँदै गएका छन्, जसरी कृषिको जैविक विविधता ह्रास हुँदै गएको छ, जसरी हाम्रा चाहिँ किसानदेखि लिएर तपाईँको उपभोक्ताहरू चाहिँ अहिले अस्पतालमा लाइन लाग्न बाध्य भएका छन् होइन।
एकदम एकदम। हजुर हजुर सर। हजुर हजुर, एकदम।
यो जसरी हाम्रो चाहिँ उत्पादनको के भन्छ आयातको कृषिजन्य उपजहरूको आयातको ग्राफहरू जसरी बढ्दै गएको छ, हामी बिउ जस्तो चिजहरूमा चाहिँ हामी लगभग परनिर्भर चाहिँ हुँदै गइरहेको सन्दर्भहरू चाहिँ धेरै सन्दर्भहरूलाई हामीले जोड्ने हो, जोडेर हेर्ने हो भने हामीले गएको 5 दशकको अभ्यासले हामीलाई सकारात्मक परिणाम दिएको छैन।
हजुर सर।
त्यसैले हामीले गर्नुपर्ने कुरा के हो भने अहिले हामीले भने कि दिगो खेतीपातीकै बाटोबाट हामी अगाडि बढ्नुपर्छ, जसको लागि चाहिँ हामीसँग पुराना अभ्यासहरूलाई थोरै परिमार्जन गरेर थोरै विज्ञान सम्मत बनाएर त्यही आधारमै जाँदाखेरि मात्रै हाम्रो कृषिको भविष्य चाहिँ उज्यालो छ भन्ने ठाउँमा हो।
हजुर, एकदम। हजुर हजुर, एकदम। हाम्रो देशको सुहाउँदो माटो सुहाउँदो।
हामी सुरुदेखि नै छौँ होइन, तर अब विश्वव्यापी रूपमा पनि थुप्रै त्यस्ता खालका जुन चाहिँ नि भनौँ न उच्च प्रविधिमा आधारित उच्च कृत्रिम रसायनमा आधारित खेतीपाती गर्ने मुलुकहरू पनि बिस्तार बिस्तार अब फर्किँदैछन् र तपाईँ संयुक्त राष्ट्रसङ्घ कै थुप्रै चाहिँ नि इभेन्टहरूलाई गतिविधिहरूलाई हेर्नुहुन्छ भने पनि होइन, हाम्रो दिगो विकास लक्ष्यलाई हेर्नुहुन्छ भने पनि सबै चिजहरूले चाहिँ दिगो खेतीपातीलाई नै बढी जोड दिइरहेको होइन, दिगो विकासलाई नै बढी जोड दिइरहेको सन्दर्भहरूलाई मध्यनजर गर्ने हो भने हामीले लिइरहेको चाहिँ नि जुन लक्ष्य छ त्यो धेरै पवित्र छ र त्यसकै भविष्य उज्जवल छ र हामी जानुपर्ने बाटो त्यही नै हो।
हजुर, एकदम। हजुर सर। हजुर हजुर, एकदम एकदम एकदम। सर, यो विगतको सरकार र अहिले नयाँ सरकार बनेको नयाँ सरकारले यो कृषिप्रति गरिएको नीति तथा कार्यक्रमहरू छ नि, कसरी हेर्नु भएको छ यहाँले? विशेष गरी चाहिँ अब हाम्रो कृषिकै कुरा गरौँ न अलिकति।
होइन, अब यस्तो छ, अब खालि के भने नीति कार्यक्रममा अब अलिकति माटोमा भएको प्राङ्गारिक पदार्थलाई होइन परिपूरण गर्ने कुराहरू थियो होइन, अलिकति जैविक मललाई प्रवर्धन गर्ने कुराहरू थियो, अलि भनौँ न स्थानीय रोजगारहरू सिर्जना गर्ने कुराहरू, अलि सकारात्मक कुराहरू आएको थियो र बजेटमा त्यो कुरा आएन, मैले अगाडि नै राखिसकेँ होइन।
हजुर हजुर, एकदम। हजुर सर। हजुर हजुर सर।
र अहिले हामीले जे कुरा भनिरहेका छौँ र अब राज्यमा रहने या राज्य बाहिर रहेकै मान्छेहरूले पनि स्वाभाविक रूपमा गर्नुपर्ने चाहिँ यही हो भन्ने खालको कुरो चाहिँ उहाँको अन्तर्मनले स्वीकार्ने विषय हो यो होइन।
हजुर, एकदम एकदम सर।
हामीले गर्नुपर्ने चाहिँ यही हो, तर कसरी भन्ने बारेमा चाहिँ प्रश्नहरू छन् र त्यसका पनि थुप्रै विकल्पहरू छन् र विकल्पहरूमा हामी बसेर छलफल गर्न सक्छौँ होइन।
हजुर
त्यसका लागि हामीले नीतिगत तहमा झन्डै झन्डै 5 वर्ष अगाडि, 5-6 वर्ष अगाडि नै हामीले एउटा प्राङ्गारिक कृषि प्रवर्धन उच्चस्तरीय कार्यदलको एउटा होइन तत्कालीन मान्य मन्त्रीज्यूको अध्यक्षतामा बनेको एउटा कार्यदलले दिएको प्रतिवेदनलाई पनि आधार बनाउन सकिन्छ।
हजुर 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 सर। एकदम।
र अहिले भर्खरै हामीले चाहिँ होइन यो के भन्छ पर्यावरणीय कृषिको मार्गचित्र पनि बनाएर नेपाल सरकारलाई हस्तान्तरण गरेका छौँ।
हजुर हजुर
अब यो सबै एक खालको सरकारसँग छ, त्यो हामीले पटक पटक दिएका छिटफुट रूपमा दिएका चाहिँ ज्ञापन पत्रहरू, हाम्रा चाहिँ ध्यानाकर्षण पत्रहरू बाहेक पनि हामीले चाहिँ सरकारसँगै र सरकार आफैले बनाएका दस्तावेजहरू पनि त्यसका प्रमाणहरू हुन्।
हजुर
यदि सरकारले गर्न चाहने हो भने ती दस्तावेजहरूलाई पल्टाएर त्यसलाई कार्यान्वयन गर्दा पनि हुन्छ होइन।
हजुर
र यद्यपि कृषि नीतिदेखि लिएर अब भनौँ न सरकार आफैले आवधिक योजनाहरूसम्म पनि छेउकुनामा काहीँ न काहीँ दिगो खेतीपातीका कुराहरू त्यहाँ लेखिएका छन्।
हजुर
अब गर्न चाहने एउटा चाहिँ हाम्रो स्थानीय स्रोत साधनमा आधारित होइन, अन्तर्निर्भरतामा आधारित आत्मनिर्भरतामा को जगमा रहेर हामीले जबसम्म खेतीपातीलाई चाहिँ नि सही ट्र्याकमा हिँडाउँदैनौँ त्यतिखेरसम्म हाम्रो यो सधैँभरि आयातमा आधारित जो कृषि उत्पादनका चाहिँ साधनदेखि कृषि उपजसम्म आयात गरेर हामीले जसरी हाम्रो कृषि धानिराखेका छौँ यो बाटोबाट चाहिँ हामी सही गन्तव्यमा पुग्न सक्दैनौँ।
हजुर हजुर, एकदम। हजुर, एक एक
र सरकारले अहिलेको पछिल्लो सरकारले झन्डै झन्डै त्यही बाटो पछ्याउँदाखेरि चाहिँ हामी एक हिसाबले दुखी छौँ।
जस्तो अब नेपालको हाम्रो देश नेपाल अहिले पनि कृषि प्रधान देशकै रूपमा रहेको छ। भौगोलिक रूपमा हेर्दा पनि हामी कृषि प्रधान देशमै छौँ। त्यति मात्रै नभएर हामीसँग राम्रो हावापानी पनि छ। नेपाल जस्तो राम्रो हावापानी र माटो भएको देशमा यहाँले अघि पनि रासायनिक आयातित रासायनिक जुन मल र विषादीहरूको प्रकोपले हामीलाई असर पुर्याउँछ भने जस्तै रासायनिक मल र रासायनिक विषादीको जुन आयात चाहिँ विगतको सरकार र अहिलेको सरकारलाई गर्नुपर्ने के बाध्यता केही जस्तो थियो र सर त्यस्तो?
अब होइन, एउटा कस्तो भयो भने अहिले आम किसानहरूको दिमागमा, नीति निर्माताहरूको दिमागमा, सम्बन्धित सरकारहरूको दिमागमा, यसको व्यापार व्यवसायमा संलग्न भएका पात्र प्रवृत्तिहरूसँगै सबैमा चाहिँ के भयो भने मल भनेकै रासायनिक मल मात्रै हो भन्ने ठाउँमा हामी पुग्यौँ होइन।
हजुर हजुर, रासायनिक मल मात्रै हो। हजुर,
यसले चाहिँ के गर्यो भने हाम्रा मलहरू उत्पादन गर्ने पुराना प्रणालीहरू चाहिँ बिस्तार बिस्तार कमजोर हुँदै गए र आज हाम्रा भनौँ न गोठहरू भत्किँदै गए होइन।
एकदम, हजुर, एकदम,
अब पशुपालन गर्ने ट्रेनहरू बिस्तार बिस्तार घट्दै गए।
एकदम,
हाम्रा पुराना मल बनाउने रैथाने प्रविधिहरू चाहिँ नि ती बिस्तार बिस्तार विस्थापित हुँदै गए र बिस्तार बिस्तार मान्छेहरू चाहिँ यही कृत्रिम रसायनकै पछि लाग्न बाध्य भए होइन।
हजुर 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 सर,
अब यो चाहिँ कस्तो भने हामीसँग थुप्रै विकल्पहरू छन्। मल भनेको युरिया मात्रै होइन होइन।
एकदम
मल भनेको स्वाभाविक रूपमा बिरुवाको खाद्य तत्त्व हो।
एकदम,
खाद्य तत्त्व भनेको चाहिँ कृत्रिम रसायनबाट मात्रै प्राप्त हुँदैन, त्यसको जैविक बाटोबाट पनि, त्यसको प्राकृतिक बाटोबाट पनि हामीले बिरुवाको खाद्य तत्त्व परिपूर्ण गर्न सक्छौँ।
हजुर, एकदम,
त्यो हिजो कृत्रिम रसायनको चाहिँ उत्पादन नहुँदाखेरि पनि तपाईँको होइन खेतीपाती हुन्थ्यो, उत्पादन हुन्थ्यो।
हजुर सर,
र अहिले तपाईँ अझै वन जङ्गलका बिरुवाहरूलाई गएर हेर्नुहुन्छ भने तिनीहरूले पनि आफ्नो खानेकुराको खाद्य तत्त्वको व्यवस्थापन आफैले कुनै न कुनै हिसाबले गरिराखेकै छन् होइन।
हजुर, एकदम निश्चित रूपमा सर,
तिनलाई कसैले डिएपी युरिया र चाहिँ होइन रसायन लगेर हालेका छैन।
हजुर हजुर
हामीले अब खालि अहिले बढ्दो जनसङ्ख्यालाई कसरी खुवाउने र उत्पादनमा चाहिँ अलिकति जोड दिनुपर्छ भन्ने बाटोबाट अलि ध्यान दिने हो भने हामीले जसरी जुन रफ्तारमा रसायन कृत्रिम रसायनहरूलाई बढाउँदै लगिराखेका छौँ र जसरी हाम्रो माटोलाई चाहिँ निर्जीव बनाउँदै लगिराखेका छौँ, यो बाटो चाहिँ एकदम घातक छ।
हजुर
र मल बनाउने थुप्रै विकल्पहरूमा हामी बसेर हामी घन्टौँ बहस गर्न सक्छौँ र राज्यलाई चाहिन्छ भने हामी ती सुझावहरू पनि दिन सक्छौँ होइन।
हजुर हजुर, एकदम एकदम,
र ती विकल्पहरू एउटा यदि प्राङ्गारिक मल बनाउने खालको एउटा विकल्पमा राज्य जाने हो भने त्यसले थुप्रै पक्षहरूलाई चाहिँ त्यसले सकारात्मक प्रभाव पार्छ, धेरैतिर बिग्रेका सूचकहरूलाई त्यसले सच्याउने बाटोमा जान्छ।
हजुर, एकदम,
म तपाईँलाई सानो उदाहरण दिउँ। अहिले खालि यो के भन्छ पानी परेको छैन र मात्रै पानी पर्ने हो भने झन्डै झन्डै हजारौँ ठाउँमा चाहिँ आग लागेका घटनाहरू हामीले चाहिँ सुनिसक्थ्यौँ आजभोलि होइन।
हजुर हजुर, एकदम,
त्यो बायोमासहरूलाई हामीले होइन कुनै न कुनै हिसाबले मलको रूप दिने हो भने हामीसँग भएको चाहिँ होइन 12-15 लाख हेक्टर जमिनमा मलको आपूर्तिको लागि हामीले यत्रो कोलाहल गर्नु पर्दैन होइन।
हजुर हजुर, एकदम पर्दैन थियो निश्चित रूप,
यो एउटा कुरा। अर्को कुरा तपाईँ जति यो होइन अहिले खोला नदी नालामा सेफ्टी ट्याङ्कहरू चाहिँ जसरी होइन विसर्जन गरिराखेका छ होइन, त्यसलाई चाहिँ नदीहरूलाई प्रदूषित गरिराखेका छ, त्यसलाई कसरी मलमा कन्भर्ट गर्ने भन्ने कुरा लिएर जाने भने त्यो अर्को विकल्प हुनसक्छ।
हजुर, खेर गइरहेको छ, हजुर, एकदम एकदम,
अर्को अहिले हरेक नगरपालिकाको फोहोर व्यवस्थापनमा धेरै ठुलो टाउको दुखाइको विषय भएको छ। त्यो फोहोर भनेको स्वाभाविक रूपमा त्यसको झन्डै झन्डै 70-80% चाहिँ नि त्यो चाहिँ एक खालको जैविक पदार्थ नै हो र प्राङ्गारिक मलको कच्चा पदार्थ हो।
हजुर, एकदम, हजुर हजुर,
हामी त्यसलाई चाहिँ त्यो मल बनाउनेतिर हाम्रा परियोजनाहरू त्यसको चेतको विकासहरू किन हुँदैन र हामी यो कृत्रिम रसायनका पछि लाग्छौँ।
एकदम
कहिले कम्पनी खोल्ने चाहिने नाममा, कहिले बाहिरबाट आयात गर्ने नाममा, त्यहाँमाथि अहिले भएकै चाहिँ नि के भन्छ अहिले आयात भनौँ न 32 अरब बजेटको 70% चाहिँ नि बजेट रसायनलाई छुट्याउँदाखेरि पनि त्यो मल चाहिँ नि झन्डै झन्डै आधी मात्रै पुग्छ, अझ बाँकी मल चाहिँ अझै अभाव हुन्छ।
एकदम, हजुर हजुर, अझै न, हजुर
भनेपछि यस्तो खालको भनौँ न राज्यको ढुकुटीबाट पनि त्यति नै पैसा जाने र किसानको गोजीबाट नै त्यति नै पैसा जाने र माटोको उर्वरा शक्ति पनि दिनानुदिन क्षीण हुँदै जाने जुन खालको बाटो हामी गइरहेका छौँ यो बाटोबाट फर्किनुपर्छ र हामीले चाहिँ आफ्नै होइन स्थानीय स्रोत साधनहरूलाई प्रयोग गरेर चाहिँ एक खालको स्तरीय, गुणस्तरीय र एकदम सुलभ र सस्तो मूल्यमा चाहिँ जैविक मलहरू उत्पादन गर्ने चाहिने लाइनतिर जानुपर्छ।
हजुर हजुर, एकदम, हजुर
मलाई लाग्छ अहिले यहाँले सन्दर्भ सङ्घीय सरकारको मात्रै जोड्नुभयो, यसमा तिनै तहका सरकारहरू, अझ विशेष गरेर स्थानीय सरकारहरू, विशेष गरेर परियोजनाहरू यो विशेष गरेर मलमा चाहिँ जैविक मलहरूमा चाहिँ अलिकति गौरवका राष्ट्रिय गौरवका परियोजनाहरू नै बरु सङ्घीय सरकारसँग मिल्ने गरेर उहाँहरूले चाहिँ त्यसलाई माग गर्नुभयो र त्यो अनुसारको कार्यान्वयन थुप्रै पालिकाहरूले गर्नुभएको छ।
हजुर हजुर एकदम। हजुर, एकदम।
त्यो खालको अभ्यासहरू पनि सुरुवात भएको छ र यसैलाई हामीले जोड दिएर जानुपर्छ र अन्य पालिकाहरूले पनि त्यसलाई कपी गर्नुपर्छ र सङ्घीय सरकारले पनि खालि यो मल वितरणको वरिपरि मात्रै रहेर मन्त्रालय सञ्चालन गर्ने या कृषि विकासको सम्भावना देख्ने बाटोबाट ऊ पनि एक खालको जैविक र स्थानीय स्रोत साधनमा आधारित मल उत्पादनको बाटोमा जानुपर्छ।
हजुर। हजुर सर।
मलको मात्रै कुरा गर्दा यो सँगसँगै कृत्रिम चाहिँ नि तपाईँको यो विषादीहरूको कुरा हुनसक्छ, यो सँगसँगै हाम्रा रैथाने प्रविधिहरूको होइन प्रवर्धन गर्ने, विकास गर्ने, त्यसमा अलिकति भनौँ न विज्ञान सम्मत चाहिँ प्रविधिहरूको विकास गर्ने कुराहरू हुनसक्छ।
हजुर। एकदम। हजुर। हजुर, एकदम सर।
यस्ता थुप्रै बाटोहरूबाट सच्याएर सच्याएर जाने हो भने हामीले चाहिँ भनौँ न भोलि हुने खाद्य सङ्कटलाई हामीले जोगाउन सक्छौँ।
हजुर।
हेर्नुहोस् कस्तो समस्या छ भने दिनानुदिन अहिले 78को तपाईँको जनगणनालाई तथ्याङ्कलाई हेर्नुहुन्छ भने जसरी भन्नुहोस् न 30%को हाराहारी पहाडी भूगोलबाट चाहिँ मान्छेहरू बसाइसराई गर्नुभएको छ।
हजुर। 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 हजुर।
28%को हाराहारी तराईबाट चाहिँ मान्छेहरूको बसाइसराई भएको छ र झन्डै झन्डै 13-14%को हाराहारी चाहिँ हिमाली क्षेत्रबाट मान्छेहरूको बसाइसराई भएको छ। त्यो बसाइसराई भन्नुको मतलब के हो भने तिनीहरू स्वाभाविक रूपमा उत्पादकबाट उपभोक्तामा रूपान्तरण भइराखेका छन् होइन।
हजुर, एकदम। हजुर।
एकातिर चाहिँ उत्पादक शक्ति चाहिँ उपभोक्तामा रूपान्तरण हुने र अर्कोतिर जसरी यो जलवायुजन्य जुन सङ्कटहरूले गर्दाखेरि चाहिँ आगामी सन् 2050 भनेको आगामी 22-24 वर्ष बिचमा अहिले भइरहेको खाद्यान्न लगायतका चाहिँ कृषिजन्य उपजहरूमा चाहिँ 50%सम्म ह्रास आउने जो कुराहरू आइरहेको छ, यो कुराले चाहिँ जनसङ्ख्या बढ्ने, खाने मुख बढ्ने, उपभोक्ता बढ्ने र उत्पादक घट्ने जो खालको सन्दर्भहरू सँगसँगै विकास हुँदै गएको छ र यस सँगसँगै हामीसँग भएका बिउहरू पनि लोप हुँदै जाने र हाम्रो माटो पनि होइन निर्जीवीकरण हुँदै जाने, एक खालको मरुभूमिकरण हुँदै जाने खालको जो जुन डरलाग्दो खालको सन्दर्भमा हामी एक खालको भनौँ न घनचक्करमा परिरहेछौँ।
हजुर। एकदम। हजुर, एकदम।
यो घनचक्करबाट बच्नका लागि चाहिँ हामीले अहिले विशेष सन्दर्भ छ, विशेष सन्दर्भमा युवा जोस जागरसहित होइन अब अहिलेको नयाँ सरकार छ र नयाँ सरकारले चाहिँ एकदम सुदूर भविष्यसम्म हेरेर अर्को हजारौँ वर्षसम्मको लागि चाहिँ एउटा परिकल्पना गरेर नेपालको माटोलाई जोगाउने, नेपालको बिउ संस्कृतिलाई जोगाउने, नेपालको किसानको खाद्य सम्प्रभुतालाई जोगाउने, किसानको पहिचान सम्मानलाई वृद्धि गर्ने र कम्तीमा पनि होइन बाँस कपास भनेको बरु दोस्रो कुरा होला, घाँसको सुरक्षा गर्ने, त्यो पनि स्वच्छ र स्वस्थ चाहिँ स्वच्छ घाँसको सुरक्षित गर्ने र स्वस्थ नागरिक चाहिँ तयार गर्ने दिशामा नयाँ सरकार जाओस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
हजुर। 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 एकदम। एकदम यहाँको महत्त्वपूर्ण सुझाव रह्यो नेपाल सरकारलाई। सरकारले हालै बजेटमा यो कृषि लगानीको आकार चाहिँ बढाएको छ। कृषि जसले बढी 2 करोडभन्दा माथि जुन लगानी गरेकालाई अनुदान दिने भनेको छ भने अब साना किसानलाई अनुदानको कुनै पनि व्यवस्था छैन भनेर यो बजेटमा देखिन्छ हेर्दाखेरि। यसले नेपालको कृषिलाई कस्तो प्रभाव पार्छ जस्तो लाग्छ हजुरलाई?
होइन, यो झन्डै झन्डै हामीले कृषिको व्यावसायीकरण, यान्त्रिकरण, आधुनिकीकरण भन्ने खालको जुन पुरानै सरकारहरूले जुन खालको रटान गर्नुहुन्थ्यो होइन, हरेक वर्षको नीति कार्यक्रमहरूमा हामीले यही कुरा पढ्दै हामी लगभग केस पाकिसक्यो होइन।
हजुर। हजुर सर। हजुर, एकदम।
त्यसैले अहिले पनि उहाँले अहिलेको नयाँ अर्थमन्त्रीज्यूले पनि जुन खालको प्रस्ताव पेस गर्नुभएको छ, यो साना किसानहरूबाट चाहिँ यो देशको कृषि उँभो लाग्दैन, त्यसैले यस्तै खालका ठुला किसानहरू जन्माउनुपर्छ र नेपालको कृषिको व्यावसायीकरण गर्नुपर्छ भन्ने उहाँको सपना होला होइन।
हजुर। हजुर। एकदम।
र अब हेर्दै जानुहोस्, दिन बित्दै जान्छ होइन, बजेट भाषण गरेको महिना दिन झन्डै हुन लाग्यो, अब यसै गरी अब बाँकी 11 महिनाहरू पनि यसै गरी जान्छन् र फेरि हामी समीक्षा गरौँला।
हजुर, एकदम।
यो तरिकाबाट हाम्रो नेपालको कृषि सुध्रिँदैन। यस्तो खालको चाहिँ नि अनुदान चाहिँ नि यो घोषित रूपमा 2 करोडसम्म भनियो, अघोषित रूपमा थुप्रै सरकारले दिएका चाहिँ यो के भन्छ अनुदानमा जुन खालको ऋण उपलब्ध गराएको थियो, जो उच्च घरानाहरूले अधिकतम प्रयोग गरे भनेर मन्त्रालय आफैले सार्वजनिक गरेको होइन, चाहिँ नि प्रतिवेदनमा पनि सार्वजनिक भएको छ।
हजुर, एकदम। हजुर। हजुर सर। हो, हजुर, एकदम।
प्याक लगायतका परियोजनाहरूले जुन खालको भनौँ न ठुला किसानलाई प्रवर्धन गर्ने लाइनमा जसरी काम गरेको थियो, हामीले त्यो अभ्यास गरेर हेरिसकेका छौँ र त्यहाँबाट उत्पादन र उत्पादकत्व वृद्धि हुँदैन भन्ने खालको कुरो स्पष्ट छ।
हजुर। एकदम।
र फेरि पनि अहिले उसै त कृषिको बजेट घटेको सन्दर्भमा यही भएको बजेट पनि चाहिँ जुन ठुला किसानलाई पोस्ने या ठुला किसानका नाममा होइन उच्च घरानीहरूलाई काहीँ न काहीँ त्यसलाई सपोर्ट गर्ने हिसाबबाट चाहिँ यो जुन 2 करोडसम्म चाहिँ दिने र 2 करोड दिने लगानी गर्न सक्नेलाई चाहिँ 40% सम्म चाहिँ राज्यले अनुदान दिने जो कुरा ल्याएको छ, यो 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 धेरै आम जनताहरूले अहिले तपाईँ यो गएको एक महिनामा जुन खालको तपाईँ कमेन्टहरू हेर्नुहुन्छ भने पनि आम जनताहरूको मनमा चसक्क बिजेको विषय हो, यो बाटो गलत लियो भन्ने सवालमा।
हजुर। हजुर, एकदम। हजुर। अनुदान दिने भनेको छ। हजुर, एकदम। हजुर। एकदम। हजुर।
र अर्को जस्तो साना किसान समक्ष चाहिँ हामीले सम्भावना खोज्ने साना किसानबाटै हो। जस्तो थोर बहुत पैसा भन्नुहोस् न, झन्डै झन्डै 40 करोड रुपियाँ अघिल्लो आर्थिक वर्षमा बिमामा छुटेको थियो, अब अहिलेसम्म 5 करोड रुपियाँ पनि खर्च भएको छैन होइन बिमाबाट हेर्नुहुन्छ भने।
हजुर सर, हजुर। हजुर। एकदम।
अब त्यो साना किसानलाई गएको पैसा थियो, तर त्यहाँनिर थुप्रै ब्यारियरहरू छन्, थुप्रै समस्याहरू छन्, त्यसलाई कसरी समाधान गर्ने, कसरी त्यो बिमालाई चाहिँ बाली बिमालाई अलिकति बाली बिमा मैत्री बनाउने, पशु बिमाहरूलाई अझ बढी प्रभावकारी कसरी, एक त बजेट थोरै छ, त्यहाँमाथि भएकै बजेटमध्ये पनि त्यसको चाहिँ एक चौथाइ पनि खर्च भइरहेको सन्दर्भहरू छैन बिमाको सन्दर्भमा।
हजुर, एकदम। हजुर सर। हजुर।
अब यही साना किसानसँग जाने सवालमा हाम्रो रासायनिक मललाई गएको पैसा सबै रासायनिक के भन्छ साना किसानलाई जाने, उखु अनुदानलाई साना किसानलाई जाने, बिमाको साना किसानलाई जाने भन्नेबाट उहाँहरूले चाहिँ अलिकति हामीले चाहिँ ठुलो एमाउन्ट चाहिँ हामीले साना किसानलाई पठाएको छौँ भनेर उहाँहरूले दाबी त गर्नुहुन्छ होइन, एक हदसम्म त्यो जायज पनि हो।
हजुर सर। हजुर।
तर ती अनुदानहरू पनि कतिको प्रभावकारी भएका छन् भन्नेबाट कति अङ्क छ र कतिको प्रभावकारी भएका छन् भन्ने ठाउँबाट हेर्ने हो भने फेरि राज्यलाई त्यसबाट आउटपुट चाहिँ आउने ठाउँमा फेरि पनि छैन होइन।
हजुर। एकदम। एकदम।
तपाईँ होइन ब्याज अनुदानमा भएको दुरुपयोग होइन, बिमामा भएको जो सन्दर्भ मैले भर्खरै राखेँ, र रासायनिक मलले चाहिँ माटो लगायतका चिजहरूमा यसले उत्पादन उत्पादकत्व वृद्धि गर्नुभन्दा यसले झन् नकारात्मक असर पारिरहेको सन्दर्भहरू, यो सबै कुरा हेर्दाखेरि चाहिँ त्यो साना किसानमा गएको उत्पादनले पनि उत्पादन र उत्पादकत्वको वृद्धि गर्ने सन्दर्भमा चाहिँ धेरै ठुलो योगदान गर्न सकेका छैन।
हजुर। हजुर। हजुर सर। हजुर सर।
त्यसैले बाटो नै परिवर्तन गर्नुपर्छ भन्ने ठाउँमै छौँ हामीहरू।
एकदम। एकदम। यहाँले कृषिमा कृषिको बाटो पनि परिवर्तन गर्नुपर्छ भन्ने भनिरहँदाखेरि यहाँ मैले हामीलाई अहिले धेरै ठाउँमा उठ्ने गरेको छ, अब कृषिको बजेट पुनर्लेखन गर्नुपर्छ, कृषि नीति कार्यक्रमहरू पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा पनि उठेको छ। यहाँलाई के लाग्छ?
हामी त्यही कुरा खोजिराखेका छौँ सुरुदेखि नै।
हजुर।
अहिले कृषि नीतिलाई झन्डै झन्डै नीतिको
हजुर।
भनौँ न 30-40% चाहिँ नि त्यो संशोधन गर्नुपर्ने अवस्थामा अब नयाँ कृषि नीति नै बनाउने 61 कृषि नीति 2061लाई विस्थापित गरेर नयाँ कृषि नीति बनाउने भन्ने तयारीमा सरकार छ होइन।
हजुर, एकदम। हजुर, एकदम। हजुर, एकदम।
त्यो 2-3 वर्ष अगाडिदेखि नै छ र अहिले अलि बढी चाहिँ नि त्यसमा जोड दिएको भन्ने हामी सुन्दैछौँ होइन।
हजुर।
र ऐनकै सवालमा पनि धेरै वर्ष अगाडिदेखि त्यसको एउटा विधेयकको ड्राफ्ट भएको र त्यो विधेयक पनि वास्तवमा धेरै अगाडि बढ्न सकेका छैन र अब अहिले चाहिँ यो पास गर्ने सवालमा सरकारको लिस्टमा कृषि विधेयक पनि परेको देखिन्छ।
हजुर, एकदम। हजुर।
र अब अहिले यहाँले जुन पुनर्लेखनको प्रश्न गर्नुभयो, हामी त्यही भन्छौँ कि अहिलेको जुन खालको ड्राफ्ट भएको चाहिँ नीति छ, ऐन छ होइन, र अब इभन आवधिक योजनाहरू पनि राष्ट्रिय योजना आयोगले ह्यान्डल गर्ने जुन चाहिँ पञ्चवर्षीय योजना पनि यिनीहरूलाई पनि एक खालको पुनर्लेखन गरेर नेपालको हावापानी सुहाउँदो, नेपालको मौलिकता सुहाउँदो, अन्तर्निर्भरतामा आधारित बाटोबाटै जानुपर्छ।
हजुर। हजुर सर। एकदम। हजुर, एकदम।
नभएदेखि अहिलेको जुन हिसाबबाट हामी जुन मैदानी भूभागमा होइन, मैदानी चाहिँ सम्भव एकदम मैदानी भूभागमा गरिएका जुन खालको विदेशमा गरिएका उच्च भनौँ न यन्त्र उपकरणहरू प्रयोग गरेर गरिने खालको जुन कृषि प्रणालीलाई हामीले यहाँ जबरजस्ती रूपमा ल्याएर लाद्न खोज्दाखेरि हाम्रो भएकै कृषि पनि झन् चाहिँ थला पर्यो होइन।
हजुर। हजुर सर। हजुर। हजुर, एकदम।
अब त्यो बाटोबाट हुँदैन। त्यसैले नीतिगत तहमा अब अहिले यो जे चाहिँ हाम्रो यहाँ दीर्घकालीन कृषि रणनीतिदेखि लिएर सबै दस्तावेजहरूलाई हेर्ने हो भने हामी यो असफल बाटोतिरै छौँ र यसलाई सच्याउनलाई पुनर्लेखन गर्नुपर्छ।
एकदम।
र यही चिज चाहिँ अहिले कपी पेस्टको रूपमा चाहिँ हरेक स्थानीय तहहरूमा पनि गइसकेको छ। त्यहाँ बनिरहेका रणनीतिहरू बन्नुहोस्, चाहे बन्दै गरेका त्यहाँ ऐनहरू बन्नुहोस्, यसले फेरि त्यहाँ पालिका तहमा पनि स्थानीय सरकार स्थानीय तहमा पनि गएर त्यसले चाहिँ एक खालको नकारात्मक प्रभाव पारिरहेको हामी देख्छौँ।
हजुर। हजुर सर। हजुर।
त्यसले गर्दा बाटो लिने तहमा जाने हो भने हामीले चाहिँ त्यस्तो त्यो दस्तावेजहरूलाई अहिले जो खालको पब्लिकको सेन्टिमेन्ट छ, पब्लिकले पुनर्लेखन गर्नुपर्छ भन्ने खालको जुन खालको आवाज उठाइराख्नु भएको छ, म उहाँहरूको मतसँग म पनि सहमति जनाउँछु।
हजुर सर। एकदम। हजुर, एकदम महत्त्वपूर्ण, यहाँले आफ्नो विचार महत्त्वपूर्ण ढङ्गले राखिदिनु भयो। हामी कार्यक्रमको अन्तमा आएका छौँ। सर, यो अहिले नीति तथा कार्यक्रम र बजेटका कुराहरू अहिले सरकारले लागू के अरे यो सरकारले चाहिँ कार्यान्वयन गर्नको लागि जुन केन्द्र सरकारले जारी गरेको छ, अब तर पनि अहिले स्थानीय सरकार र अनि सङ्घीय प्रदेश सरकारले अझै पनि नीति तथा कार्यक्रम र बजेट कसैले ल्याइसकेको छ, कसैले ल्याइरहेको अवस्था छ। यहाँ चाहिँ यहाँ स्थानीय र यो प्रदेश सरकारलाई चाहिँ कृषिमा चाहिँ के गर्दा राम्रो हुन्छ भन्ने सुझाव दिनुहुन्छ?
अब होइन, संविधानले चाहिँ अब कृषिको अधिकार विशेष गरेर भनौँ न यो साझा अधिकारको सूचीमा बढी राखेको देखिन्छ र सङ्घलाई अलिकति समन्वयात्मक मात्रै भूमिका देखिन्छ र कृषि प्रसारको भूमिका अलि बढी चाहिँ स्थानीय तहसँगै तहतिरै छ होइन।
हजुर। हजुर। हजुर।
त्यसैले अब तिनैवटा सरकारको भूमिका त्यत्तिकै महत्त्वपूर्ण देखिन्छ र अब अहिले सङ्घीय सरकारको नीति बजेट कार्यक्रम सबै आइसक्यो र त्यसबाट हामी एक खालको के टुङ्गोमा पुग्यौँ भने सङ्घीय सरकारको प्राथमिकतामा कृषि छैन है भन्ने ठाउँमा छौँ हामी आजका दिनमा होइन।
हजुर।
र अब प्रदेश सरकारहरूले पनि भनौँ न उहाँहरूसँग भएको सीमित स्रोत साधनले जे जति गरिराख्नु भएको छ त्यसले पनि धेरै ठुलो प्रभावकारी कार्यक्रम चाहिँ नि भयो जस्तो प्रदेशको नीति कार्यक्रमले, प्रदेशको बजेटले यो चाहिँ काम एक खालको उल्लेखनीय काम हो भनेर हामीले सातै प्रदेशमध्ये एउटा प्रदेशमा पनि त्यस्तो एकदम गम्भीर ढङ्गले हामीले देख्न पाएका छैनौँ। र अब जसको बाँकी छ यो जुन प्रदेशहरूको चाहिँ बजेटहरू आउन बाँकी छ, नीति आउन बाँकी छ जुन स्थानीय तहहरूको, उहाँहरूले चाहिँ अब बाँकी सरकारहरूले पनि के सोच्नु पर्यो भने अहिले पनि हामी स्थानीय तहहरू, स्थानीय निकाय, स्थानीय तहहरू चाहिँ यो मिनी जिल्ला विकास समिति जस्तो मात्रै देखिन्छ कहिलेकाहीँ होइन। बाटोघाटो, पुल पुलेसा, इस्टिमेट होइन, सम्झौता फरफारक होइन, त्यतै त्यतै बढी हराएको जस्तो देखिन्छ। यसले अलि बढी उत्पादनमा जोड दिने, यसले त्यहाँ आफै नीति बनाएर त्यहाँका भनौँ न एकातिर भूमिको वर्गीकरणको सवालमा पनि स्थानीय सरकारहरू स्पष्ट रूपमा चाहिँ उभिन सक्नु भएको छैन होइन। अब कृषियोग्य जमिन संरक्षण गर्ने कुराहरूमा पनि उहाँहरूको धेरै चाहिँ भनौँ न कतिपय ठाउँमा इच्छा भएर गर्न सक्नु भएको छैन, कतिपय ठाउँ चासै राख्नु भएको छैन। त्यहाँमाथि कृषिको चाहिँ नि प्राथमिकता भनेको एकदम भनौँ न कृषि शाखा त्यहाँ एउटा छ, एउटा कृषि शाखा र पशु शाखा छ, त्यही शाखाका कर्मचारीहरू पनि कहिलेकाहीँ चाहिँ वडाको सचिव बनाएर पठाइदिने, उहाँहरूलाई दर्ता चलानीमा राखिदिने, अर्को सेक्सनमा पठाइदिने भनेको त्यहाँ भएको जनशक्तिलाई पनि पूर्ण रूपमा सदुपयोग नगर्ने र अथवा अन्त दुरुपयोग गर्ने र कतिपय ठाउँमा त्यसमा स्रोत पनि एकदमै न्यून स्रोतहरू एलोकेट गर्ने जो खालको सन्दर्भहरू स्थानीय सरकारहरूले गरिराख्नु भएको छ। यसो चाहिँ संविधानले चाहिँ स्थानीय सरकारसँग भरोसा गर्ने र स्थानीय सरकारले चाहिँ त्यो के भन्छ कृषि न्यून प्राथमिकतामा राख्ने र अहिले थोरै भएको बजेट पनि यही बाह्य सामग्रीहरू किनेर चाहिँ होइन त्यहाँ एकाध किसानहरूलाई वितरण गर्ने जो खालको परिस्थितिहरू कृषि शाखाहरूले गर्दै आइरहेका, पशु सेवा शाखाहरूले गर्दै आइरहेका छन्, जो वातावरण मैत्री छैनन् कैयौँ कतिपय हकमा हाम्रो चाहिँ भनौँ न बिउ संरक्षण को हकमा चाहिँ बाह्य मल्टिनेसनलहरूको बिउहरूलाई प्रवर्धन गर्ने होइन, प्लास्टिक जन्य चिजहरूमा बढी प्रवर्धन गर्ने र पर्यावरणभन्दा अलिक बाहिर गएर त्यस्ता खालका कुराहरूमा अलिकति बढी फोकस भएको देखिन्छ। यो सबै कुरालाई हेर्ने हो भनेदेखि चाहिँ अब स्थानीय सरकारले पनि अलिकति होइन हाम्रो मौलिकता, हाम्रो माटो, हाम्रो भूगोल, हाम्रा रैथाने होइन पद्धति प्रणालीहरू, हाम्रा बिउहरू, हाम्रा सम्पत्तिहरू, स्रोतहरू र जनशक्तिहरूको पनि सूचीकरण गर्ने, अध्यावधिक गर्ने, त्यसलाई चाहिँ होइन चाहिँ विज्ञानसम्मत तरिकाले प्रवर्धन गर्ने र त्यो अनुसारको बजेटहरू चाहिँ एलोकेट गर्ने काम चाहिँ अब मलाई लाग्छ अहिले जुन पालिकाहरूले गर्नुभएको छैन उहाँहरूले पनि त्यसो गरिदिनुहोस्, जुन प्रदेशहरूले गर्नुभएको छैन उहाँहरूले पनि त्यसो गरिदिनुहोस् भनेर म तपाईँको सञ्चार माध्यम मार्फत आग्रह गर्न चाहन्छु।
एकदम महत्त्वपूर्ण। सर, हामी कार्यक्रमको अन्तमा आएका छौँ, अन्तमा केही भन्नै पर्ने केही?
अब होइन, यस्तो छ, अब हामी अब असारको झन्डै झन्डै भनौँ न 9-10 गतेतिर बसेर कुरा गर्दै गर्दा अब पानी होइन जेठ असार हो कि जस्तो थियो, आज असार जेठ जस्तो लाग्दैछ होइन। पानी कैयौँ किसानहरू चाहिँ मास्तिर आकाशतिर हेरेर अहिले चाहिँ भन्दा खेतमा चाहिँ होइन कहिले पानी आउला र खेत रोपौँला भनेर बसिराख्नु भएको छ। थाहा छैन अब अहिलेसम्मको जलवायु विज्ञान विभागको चाहिँ नि प्रक्षेपण अनुसार चाहिँ साउन पनि यस्तै खडेरी भएर जान्छ या भदौ पनि यस्तै खडेरी हुन्छ भन्ने पनि छ, त यद्यपि असोज कार्तिकतिर चाहिँ पानी पर्छ भन्ने छ होइन। अब यस्ता खालका प्राकृतिक विपत्तिहरूले हामीलाई चाहिँ किसानहरूलाई थप रूपमा गाँच्दै लगिरहेको छ। हामी मानसिक रूपमा हामी एकदमै धेरै तनावमा चाहिँ नि किसानहरू पर्दै गएका छन् र फलस्वरूप कृषि पेसाबाट यो पुस्ता त बाहिरिन खोज्दैछ, दोस्रो पुस्ता फेरि कृषि पेसामा अनबोर्ड हुन खोजिराखेका छैन, दोस्रो पुस्ता हामी कृषिमा ल्याउन सकिराखेका छैनौँ, उहाँहरू कृषिमा आउन खोजिराख्नु भएको छैन। यहाँभित्र भएका थुप्रै भनौँ न यो राज्यले हेर्ने दृष्टिकोण, प्रकृतिले दिने हन्ड्रेड ठक्कर, बजारले दिने हन्ड्रेड ठक्कर, यी यावत कुराहरूले चाहिँ यसलाई कसरी त्यो किसानलाई एउटा स्वाभिमानी किसान, एउटा समृद्ध किसान बनाउन सकिन्छ र उसको स्वाभिमानलाई कसरी माथि उठाउन सकिन्छ भन्नेबाट हामीले सोच्न धेरै ढिलो भइसकेको छ। यो किसान सूचीकरणको कुरा, किसान वर्गीकरणको कुरालाई अलिकति बढी जोड दिएर र कृषि क्षेत्रमा अलिकति बजेटमा विनियोजन गर्ने र त्यसमा चाहिँ प्रकृति मैत्री खेतीपातीमा अलि बढी चाहिँ नीतिगत चाहिँ नि सुधार मार्फत नेपालको कृषिलाई चाहिँ खुट्टा टेकाउने ठाउँमा सबै तह तबका सरोकारवालाहरूको एक खालको भनौँ न चेतना, एक खालको चेत फर्कियोस् भन्ने चाहिँ सधैँभरिको हाम्रो कामना हो। यो कामना म यहाँ पनि फेरि दोहोऱ्याउन चाहन्छु।
एकदम एकदम यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर आफ्नो अमूल्य समय खर्चिदिनु भयो हाम्रो लागि, फेरि पनि धन्यवाद।
हुन्छ, यो अवसरको लागि धेरै धन्यवाद यो टेलिभिजन र तपाईँलाई। धन्यवाद।